Hello guys, welcome back to my channel. It's me Kalpana Adhikari. अनि आज चाहिँ हामी हाम्रो खेतमा जाँदैछौँ।
म जीवन अधिकारी।
हाम्रो खेत चाहिँ गौरादहमा रहेको छ। अरू के भन्नु, अब हामी जान्छौँ। Let's move together. साथीहरू, हाम्रो यो बाइक हो। अब बाइक स्टार्ट गरेर हामी जान्छौँ। ओके साथीहरू, दादा र म चाहिँ घरबाट निस्किसकेका छौँ। यो चाहिँ हाम्रो सुन्दर नगरी उलाबारी हो र साथीहरू तपाईँलाई थाहा नै होला, मेरो हरेक भ्लग चाहिँ उलाबारीबाट स्टार्ट हुन्छ, किनभने साथीहरू म चाहिँ अहिले उलाबारीमा बस्दै आइरहेको छु। साथीहरू, यो चाहिँ उलाबारीको मेन चोक हो र मधुमला र इटरा जाने मेन रोड चाहिँ यहीँबाट छुटिन्छ र हामी अगाडि गयौँ भने एउटा पुलमा पुग्नेछौँ। ओके साथीहरू, अघि मैले तपाईँलाई जुन पुल भनेको थिएँ त्यो पुल चाहिँ यही मावा खोलाको पुल हो र जसले चाहिँ मेची र कोशीको सिमाना छुट्याउँछ। र साथीहरू, अघि हामी मोरङमा थियौँ भने यो पुल क्रस गर्ने बित्तिकै चाहिँ हामी झापा जिल्लामा प्रवेश गर्दछौँ। साथीहरू, यो चाहिँ दमकको ताराबारी हो, जहाँ चाहिँ मदन भण्डारी स्मृति कलेज पनि रहेको छ, जुन कलेजमा चाहिँ मैले मेरो हेल्थ एसिस्टेन्टको 3 इयर्सको जर्नी पनि यहीँबाट कम्प्लिट गरेको। र तपाईँहरू देख्दै हुनुहुन्छ आज चाहिँ बाटो एकदम रमाइलो छ, एकदम सुनसान। अनि यहाँ अगाडि साथीहरू, यो चाहिँ दमकको एकदम फेमस चिया बगान हो। यो चिया बगान चाहिँ एकदम धेरै रमाइलो छ र धेरै ठाउँमा पनि फिजाइएको छ। कति छ भनेर त त्यो मलाई थाहा भएन, तर पनि एकदम धेरै रमाइलो छ। र तपाईँहरू इलाम जान पोसिबल छैन चिया बगानमा रमाइलो गर्न भने चाहिँ यहीँ आएर पनि गर्न सक्नुहुनेछ। ओ कति धेरै मान्छेहरू के भएछ भनेर सोचिरहेको थिएँ, तर साथीहरू उहाँहरू चाहिँ चियाको मुना टिपेर बस्नुभएको मान्छेहरू हुँदो रहेछ। सुरुमा त म कस्तो आत्तिएको थिएँ एक्सिडेन्ट भयो कि भनेर, तर होइन रहेछ, thank God. किनभने साथीहरू यहाँ चाहिँ एकदम धेरै एक्सिडेन्ट पनि हुने गर्दछ नि त, यो ठाउँमा एकदम एक्सिडेन्टहरू हुन्छ, त्यही भएर म त सुरुमा त्यही सोचिरहेको थिएँ। तर अब हामी यो चिया बगान क्रस गरेपछि चाहिँ दमकको मेन चोकमा पुग्छौँ होइन। साथीहरू, तपाईँहरू भिडियो हेर्दै गर्नुहोला। ओके साथीहरू, हामी दमक आइसक्यौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो रोड चाहिँ भर्खर रिपेयर गरिएको छ र पहिला यो रोड एकदम धेरै साँघुरो थियो, अहिले बनाएर चाहिँ सजिलो र राम्रो भएको छ। र साथीहरू, हामी अगाडि गयौँ भने चाहिँ एउटा स्काई ब्रिज देख्छौँ, जुन चाहिँ पूर्वको एकमात्र स्काई ब्रिज जस्तो लाग्छ मलाई, किनभने मैले दमक बाहेक अरू ठाउँमा देखेको छुइनँ। यता चाहिँ अब काठमाडौँतिर त धेरै होला, तर पूर्वी एरियामा चाहिँ यो मात्र जस्तो लाग्छ, सायद अरू ठाउँमा पनि छैन होला। र मान्छेहरू चाहिँ माथि आकाशे पुलबाट बाटो काट्नुपर्ने, प्रायः तलबाट हिँडिरहेको हुनुहुन्छ होइन। सबैलाई चाहिँ म आफ्नो ज्यानको माया गर्नुहोला, कृपया माथिबाट हिँड्नुहोला भन्न चाहन्छु, किनभने कति धेरै एक्सिडेन्ट भइरहेको हुन्छ नि त। साथीहरू, अहिले हामी दमकको मेन चोकमा छौँ। यो चाहिँ हाम्रो दमकको मेन चोक हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ नाफे मुनलको चित्र पनि बनाइएको रहेछ र यहाँबाट अगाडि गएपछि चाहिँ हामी दमकको मेन बस पार्क देख्न सक्छौँ, किनभने दमक एरिया भनेको एकदम बजार एरिया हो नि त, त्यही भएर बजारैमा चाहिँ बस स्ट्यान्ड छैन, अलिकति अगाडि रहेको छ। अनि साथीहरू देख्दै हुनुहुन्छ यहाँ अगाडिको ट्राफिक दाइ होइन, यो दाइ भएको तलको बाटो चाहिँ बस स्ट्यान्ड जाने बाटो हो, दमकको बस पार्क जाने बाटो हो। तपाईँले यो बस आउँदै गरेको पनि देख्नुभयो होला होइन। यहाँबाट देख्न सक्नुहुन्छ यो चाहिँ दमकको बस पार्क हो। र दादाले चाहिँ आफ्नै सुरमा बाइक कुदाइरहेछ, म चाहिँ भिडियो खिच्न एकदम धेरै व्यस्त छु। अनि मैले दादालाई दादा दादा यता हेर्न भने दादाले हेऱ्यो, अनि दादाले आफ्नो रकिङ पोज दियो। अनि हामी एकदम स्पिडमा अगाडि गइराख्यौँ, किनभने हामीले छिटै घर फर्किनु पर्ने थियो नि त। ओके साथीहरू, हामी चाहिँ गौरादह बजारको नजिकै आइसकेका छौँ। हामी अब गौरादह बजारमा चाहिँ दादाको सानो काम रहेछ सिद्धार्थ ब्याङ्कमा, अनि हामी सिद्धार्थ ब्याङ्क गएर चाहिँ डाइरेक्ट हामी खेतमा जाँदैछौँ। यो चाहिँ गौरादह बजारको मेन चोक हो। गौरादह बजार चाहिँ म पहिला सानोमा आएको थिएँ धेरै वर्ष अगाडि, र धेरै वर्ष पछाडि आज आउने मौका मिल्यो।
यहाँ चाहिँ एकदम धेरै अहिले चाहिँ लकडाउन खुलिसकेको रहेछ, पसलहरू पनि सबै खुलै रहेछ र पहिला आउँदा यति धेरै डेभलप भयो जस्तो त लाग्दैन, यति धेरै बजार एरिया बढिसकेको रहेछ। र हामी अहिले सिद्धार्थ ब्याङ्कको खोजीमा छौँ र हामीले यहाँ यही एरियामा हो भनेर चाहिँ थाहा भयो, तर कहाँनिर भनेर चाहिँ थाहा भएन। यहाँको हामी मान्छेलाई सोध्दै सोध्दै सिद्धार्थ ब्याङ्कतिर जाँदैछौँ। ओके साथीहरू, फाइनली सिद्धार्थ ब्याङ्क पनि आइसक्यो। हामी यहाँ बाइक पार्क गरेर दादा चाहिँ माथि जान्छ, म चाहिँ दादालाई तलै वेट गरेर बस्छु। सक्यो? अब खेत जाने? ओके, अब चाहिँ हामी यहाँको सबै काम सकेर डाइरेक्ट हाम्रो खेततिर जाँदैछौँ। यो बाटो चाहिँ स्कुल चौन जाने बाटो हो र हामी हाम्रो खेत जाने बाटो पनि यही बाटोबाट सिधै जाँदाखेरि पुगिन्छ। भिडियो हेर्दै गर्नुहोला। फाइनल्ली हामी हाम्रो खेतमा आइसकेका छौँ। तपाईँहरू पनि देख्न सक्नुहुन्छ, दादा चाहिँ अघि अघि हिँड्दैछ, म चाहिँ पछि पछि जाँदैछु होइन। बाटो चाहिँ एकदम धेरै हिलो रहेछ, तलसम्म जाने कि नजाने भनेर कन्फ्युज भइरहेछ।
अब 11 गते रोपेको छोरा पनि हेर्नु न, अब यो सबै लड्छ, पानी धेर आयो।
अनि धान एकदम अग्लो आएको छ।
यो दुईटा गरा यति चाहिँ लड्नै पर्यो अब, पिर केही छ अब।
मल पनि भएर होला नि,
मल पनि भयो, मल पुगिहाल्छ।
घरका ठाउँमा त्यसै मल पुगिहाल्छ नि। अङ्कल कहाँ जानुभयो?
अन्त यहीँ भित्रै
ए
यो त सोत्तरै हुन्छ भाइ, यो हेर्दा चाहिँ मजाले आएको देखियो कि लड्छ, कोटाएको छैन, अझै अझै आउनै छ, पानी आएको आएकै अब।
अँ
अनि बुबाहरूको चाहिँ खबर खबर के छ?
राम्रो छ, सबै ठिक छ।
आन्टी चाहिँ धान लड्छ होला भनेर एकदम पिर लिइराख्नु भएको रहेछ होइन, किनभने धान चाहिँ हलक्क बढेको रहेछ नि त, अनि त्यही भएर धेर मल भएर पनि होला भनेर हामी चाहिँ यो हामी आफै चाहिँ यो खेत गर्दैनौँ नि त, जुन आन्टी बोल्दै हुन्थ्यो उहाँले नै गर्नुहुन्छ। अनि केही मात्रामा अलिकति हामी लान्छौँ अनि आन्टीहरू आफै गर्नुहुन्छ अनि आफै खानुहुन्छ र यहीँ नजिकै उहाँहरूको घर पनि छ। अनि साथीहरू यो देख्दै हुनुहुन्छ तपाईँले, यो सबै देखेको हाम्रै खेत हो भनेर चाहिँ म भन्दिनँ होइन। यहाँ तलसम्म कतिसम्म छ, हामी तलसम्म त गयौँ न, किनभने एकदम धेरै हिलो थियो नि त, जुका लाग्छ भनेर डर पनि लाग्यो। अनि मलाई चाहिँ यहाँ आउन मन लागेको थियो, किनभने खेत त छ थाहा छ, तर म कहिले पनि आएको थिइनँ नि त। अनि आज छुट्टी पनि थियो, अनि दादालाई मैले नै रिक्वेस्ट गरेर जाऊँ भनेँ, अनि त्यस पछाडि हामी आयौँ। धान एकदम धेरै राम्रो रहेछ। अनि हामी एकछिन हेऱ्यौँ, अब गर्नु त के गर्नु र होइन, आन्टीहरूले नै गरिराख्नु भएको छ, पोज दिएर फेरि एउटा फोटो खिचेको भनेर पोज दिइराखेको रहेछ। अनि
आइज।
आजको हाम्रो यो भ्लग चाहिँ यही खेतबारीसम्मको थियो होइन। मेरो चाहिँ हाम्रो चाहिँ यहाँ छ, हामी चाहिँ सधैँ खेती गर्न चाहिँ आउँदैनौँ, हामीले चाहिँ मान्छे राखेको छ, उहाँहरूले नै गरिदिनुहुन्छ। अनि त्यसको आधी भाग चाहिँ हामी राख्छौँ होइन। अनि त्यस्तै छ, अब सधैँभरि आइराख्न पनि टाढा छ नि त, हामी उहाँ उर्लाबारीबाट यहाँ गौरा त खेती गर्न आउन त अब पोसिबल पनि छैन। मान्छेले भन्छन् पनि दाउनको खेती चाहिँ एकदम राम्रो हुन्छ भनेर, त्यही भएर हामीले चाहिँ यहीँ मान्छे राखेको होइन। एकदम बाटो पनि कस्तो हिलो छ, मेरो नयाँ चप्पल लाएर आएको अझै फाट्ला जस्तो छ होइन। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ, लेट पनि भइसकेको छ, 3 पनि बजिसक्यो।
गएर अब ड्युटी पनि जानुपर्ने छ। अब चाहिँ म तपाईँहरूलाई यति भन्दै आजको भिडियो चाहिँ यही अन्त्य गर्न चाहन्छु। र साथीहरू, मेरो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न र लाइक गर्न नबिर्सिनु होला। र प्लिज सबैजनालाई को को नयाँ हुनुहुन्छ सबैजनालाई मेरो भिडियो सब्सक्राइब गर्न चाहिँ हार्दिक के भन्छ मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। को को नयाँ हुनुहुन्छ सबैजनाले मेरो च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। एकदम हिलो छ यहाँ बाटो, कसरी जाने, लड्छु होला। यस्तो बाटो खेती गर्न किसानलाई त्यही पनि एकदम गाह्रै हुन्छ।